हेलो साथीहरू, welcome back to my channel. सदा चाहिँ आज पनि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हामी धरानको श्रमदानमा हिँडिसकेको छौँ, जुन ग्रिन टीमा भेला भएर अब हामी बसमा चढेर जाँदैछौँ।
गरिराख्ने हो, अलिअलि थोरै थोरै सेकेन्डको।
सो हेर्दै गर्नुहोला साथीहरू है त।
पछाडि त ब्ल्याक।
ब्ल्याक मनी दुई नम्बर।
सो हामी चाहिँ बसमा चढिसकेको छौँ। म चाहिँ यहाँनिर छु, हेर्दै गर्नु है त। हामी चाहिँ ग्रिन टीमा भेला भएर पनि गाडीमा चढेर अब श्रमदानको लागि प्रस्थान गरिसकेको छौँ। हामीभन्दा अगाडि पनि गइसक्नु भएको छ, हाम्रै हो लास्ट गाडी। अनि यहाँनिर देख्न सक्नुहुन्छ सबैजना श्रमदानको लागि सबैजना हिँडिराख्नु भएको छ। फाइनली हामी चाहिँ श्रमदानको लागि आइसकेको छौँ।
लामो दूरी होइन हौ।
बसदेखि उत्रेर अब यहाँदेखि अझै केही तलतिर हिँडेर जानुपर्नेछ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यत्रो पहाडहरू, यहाँदेखि तल झर्नुपर्नेछ। हेर्दै गर्नु है त। हामी श्रमदानको लागि चाहिँ आमामामा सबैजना भेला भइसक्नु भएको छ।
ल है ल है ल है, यहाँ हुनुहुन्छ। ए यहाँ हुनुहुन्छ हाम्रो मेयर साहब र हामी छौँ यहाँ जाँदैछौँ है खतरा तरिकाले। यहाँ छ हाम्रो श्रमदाताको एकदमै लहर। हामी छौँ यहाँ र श्रमदाताहरू एकदमसँग ल्याउँदै हुनुहुन्छ गडगडाएर होइन, देश बनाउनको लागि। र यहाँ जाँदै हुनुहुन्छ राम सानो हुन्छ मान्छे ऊ तलसम्म पुगिसक्नु भएको छ।
के?
सबैजना बसदेखि उत्रेर चाहिँ अब पाइप तान्नुको लागि सबैजना अगाडि हिँड्दै हिँडिसक्नु भएको छ। कति धेरै हुनुहुन्छ, पछाडि देख्न सक्नुहुन्छ अझै पनि आउँदै हुनुहुन्छ श्रमदाताहरू।
नबोली बनाउँदा हुन्छ त हौ।
सो हामी चाहिँ अब अगाडि बढिसक्यौँ। यहाँनिर अगाडि देख्न सक्नुहुन्छ सानसाना भाइ बहिनीहरू पनि आउनु भएको छ। अनि साइडमा मेयर साहब पनि माइक बोकेर हिँड्दै हुनुहुन्छ। अनि हामी चाहिँ अगाडि पछाडि यसरी हिँड्दैछौँ।
लो अब तपाईँले गल्ती गर्नु है। अघि मेयर साहबले भनेको छ त, यो फोटो सोटो खिच्नु बन्द भनेको छ त।
यहाँ देख्न सक्नुहुन्छ कमिलाका दादी जस्तै सबै श्रमदाताहरू हिँड्दै हुनुहुन्छ। कतिजना चाहिँ बाइकमा उनीहरू चाहिँ लडाउँदै उठाउँदै श्रमदान गर्दै हिँड्दै हुनुहुन्छ। अनि हामी पनि हिँड्दैछौँ। फाइनली हामी चाहिँ अब आइसक्यौँ। यहाँदेखि चाहिँ हामी पाइप बोक्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा चाहिँ अब खाजापानी गरेर मात्र पाइप बोक्नुपर्ने हुन्छ, जसमा चाहिँ माथिबाट भाइ बहिनीहरू पनि धेरै टाढा टाढादेखि आउनुभएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ श्रमदान गर्नुको लागि कति धेरै मानिसहरू, दिदीभाइ दिदीबहिनीहरू होइन, दाजुभाइहरू आउनुभएको रहेछ। इटहरीदेखि लिएर धेरै ठाउँदेखि आउनुभएको छ। अनि यहाँनिर साइडमा चाहिँ गीत पनि बजेको कारणले मैले ओरिजिनल साउन्डलाई चाहिँ अफ गरेर मतलब म्युट गरेको छु। अनि त्यही भएर साउन्ड दिँदैछु। यहाँ देख्न सक्नुहुन्छ विभिन्न स्थानदेखि श्रमदान गर्नुको लागि एकजुट भएर आइराख्नु भएको छ। अझै पनि माथिबाट एकदम निरन्तरताको साथ आउने क्रम जारी नै छ। 20वटा गाडीभन्दा पनि धेरै, अनि यहाँनिर 7000 भन्दा पनि मान्छे बढी नै हुनुहुन्थ्यो आजको दिनमा चाहिँ। एकदम भिडाभिडको साथ हातमा हात काँधमा काँध मिलाएर श्रमदान गर्नुको लागि आइराख्नु भएको छ। किनभनेदेखि देशमा कुनै कुराको प्रगति र विकास गर्नु छ भनेदेखि आफूदेखि नै सुरुवात गर्नुपर्छ र आफूमा विकास र सकारात्मक भावनाले अगाडि बढ्यो भने मात्र समाज बन्न सक्छ। समाजमा राम्रो विकास भएपछि मात्र देश बन्न सक्छ।
फाइनली हामी चाहिँ चिया पानी खाएर पनि अब पाइप तान्नुको तर्फ लागिसकेको छौँ। हाम्रो ग्रुपमा चाहिँ जम्मा 8जना ग्रुप छौँ। 8जनामा बाजे, दाई, भाइ, दिदीहरू हुनुहुन्छ। अनि म पनि एकदम रेडी पोजिसनमा छु। साथीहरू हेर्न सक्नुहुन्छ, अगाडि चाहिँ लगिसक्नु भएको छ पाइप तानेर। हामी थर्ड पोजिसनमा छौँ।
ऊ त्यो बिचमा जानुहोस्, तपाईँ जाने हो ऊ पर खाली ठाउँमा बाँधेर।
हामीले चाहिँ निकै माथि ल्याएर यो एकदम मुनिको भिड, यस्तो भिड छेउमा चाहिँ अलिकति गलेको कारणले गर्दा यहाँ विश्राम गरिरहेको छौँ। आमामा यहाँ देख्न सक्नुहुन्छ यस्तो भिड कि एउटा मिस्टेक ज्यान खतम वाला पोजिसनमा अगाडि देख्न सक्नुहुन्छ। यति धेरै श्रमदाताहरू बिचराहरू उहाँहरू पनि बिसाइराख्नु भएको छ। म नि यहाँ बिसाइराखेको छु। यहाँ दाजु अङ्कल पनि बिसाइराख्नु भएको छ। अनि यस्तो भिडमा आएर चाहिँ हामी बसिराखेको छौँ।
रोको है रोको।
यहाँ अगाडिको अघिल्लो ग्रुप पनि यसरी यहाँ आएर थकित भए पोजिसनमा बसिराख्नु भएको छ। अनि म यहाँ छु।
जाडो महिना पऱ्यो, ठिक ठिकै छ भनौँ।
त्यो चाहिँ अघि भिडमा चाहिँ खिच्न सकिएन भिडियो, त्यही भएर अलिक तलतिर ल्याएर बिसाएको बेलामा हल्का विश्राम गर्दै अलिकति भए पनि भिडियो क्लिप गरेको छु।
होइन, दुई साइडमा काटेको यो गरे, यता माथिल्लोपट्टि एउटा तल्लोपट्टि भन्दै थियो।
यहाँ मेरो ग्रुप छ अनि यहाँ अगाडि फाल्टो ग्रुप हुनुहुन्छ, हामीभन्दा अगाडि हिँड्नुभएको ग्रुपहरू।
माथिल्लोपट्टिकोहरूले नि लाँदै हुनुहुन्छ तपाईँलाई।
अनि हामी यहाँ छौँ। हाम्रो ग्रुप चाहिँ फेरि तलतिर ल्याउँदैछ उहाँहरूले। म यहाँ अगाडि बसेर भिडियो पनि बनाउँदैछु, पाइप पनि तान्नु सघाउँदैछु। बाटो यस्तो खत्तम छ नि, के गर्नु र, चिप्लेर केही छैन, तर पनि केही छैन। हामी जसरी भए पनि कामलाई एकदम पूर्णता सक्सेस गर्ने छाड्नेछौँ।
बिस्तारै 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 ठेल्नु, बिस्तारै ठेल्नु, मैले तान्दैछु, बिस्तारै ठेल्नु है, बिस्तारै है। ल ल ल ल बिस्तारै बिस्तारै ल, आयो आयो आयो।
ल आउनु आउनु अगाडि।
ठेलो ठेलो ठेलो, म भएँ यहाँ।
म अगाडि छु।
बोकिरहनु भएको छ उहाँले।
यस्तो भित्र जङ्गलभित्र लानुपर्ने छ पाइप चाहिँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ तल पुगिसक्नु भएको छ आधी। यो दिदी चाहिँ भर्खर साथी हुनुहुन्छ, म जस्तै हुनुहुँदो रहेछ। यहाँ चाहिँ म छु। यो चाहिँ नेपालको झन्डा हो। यो चाहिँ हामीले अनि ग्लोभ्स चाहिँ अर्को थियो लाइन, त्यो च्यातिएर अघि उचाल्दा उचाल्दै चाहिँ वान ह्यान्ड साइडमा मात्रै लगाइरहेको छु। सो हेर्दै गर्नु होला आजको श्रमदान। आधी बाटोसम्म ल्याइसक्नु भएको छ।
अनि यहाँ अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ यहाँ तान्नु सघाउँदैछु। अनि घरिघरि रोकिएर भिडियो पनि बनाउँदैछु, किनभनेदेखि कोही पनि छैन नि त भिडियो बनाइदिने। अनि आफै तान्दै भिडियो बनाउन अलिक अप्ठ्यारो भएर रोकिँदै बनाउँदैछु। तल चाहिँ ऊ आधी बाटो छिराइसक्नु भएको छ।
यस्तो जङ्गल,
अनि म चाहिँ यहाँ विश्राम गरिराखेको छु, एकछिन रेस्ट।
रुख चाहिँ यस्तो छ।
हल्का भोक पनि लाग्न थालिसकेको थियो। अनि त्यही भएर यहाँनिर टेस्ट गरिरहेको थिएँ। अब बाजेले चाहिँ चाउचाउ कि के बोक्नु भएको रहेछ, अनि बाँडी बाँडी खाँदैछौँ।
Thank you बाजे।
पानी पनि खानु है।
पानी छ मसँग बाजे। हजुर, अघि नै अगाडि आउनु भएको है क्या?
त्यो अहिले उता माथितिर ओह्रालोमा झर्ने म माथि क्या।
हो, अप्ठ्यारो है बाटो।
यहाँ मुनतिर चाहिँ निकै अप्ठ्यारो बाटो थियो र मैले भिडियो खिचिनँ। डाइरेक्ट तलतिर अलिक सम्म ठाउँमा आएपछि चाहिँ मैले यो भिडियो लिएँ। यहाँनिर चाहिँ गन्थन हुँदैछ कुन बाटो हो भनेर। हामी चाहिँ बाटो बिर्सिसकेको, झन्डै बिर्स्यौँ भनौँ न।
कता हो यहाँबाट फेरि?
ओह्रालो ओह्रालो।
यता हो।
हजुर, सिधै।
गाडीहरू अघिको गाडी यता झर्छ भनेको छ अघि माइकमा चतरा भएर जाने भयो।
ए
अब
हामी चाहिँ अब उतैबाट झर्ने कि उकालो निस्किनु फेरि?
ननिस्किने यता भनेको,
ए ए ए
खाना खाने यतै हो भन्ने छ नि त।
अँ
माथि चिया खाएको ठाउँमा भन्दै थियो नि त। अनि माथि गाडीमा ओर्लिएको ठाउँमा चाहिँ हामी यता अब आउँदैनौँ उधै उधै भनेको थियो।
अँ अँ
हाम्रो भति छ नि सिकाउने, उहाँले सोध्नुपर्छ।
अँ ए ए
यहाँ मान्छे हुन्छ नि।
मैले चाहिँ बोक्नु नसकेर अगाडि आएर बसिरहेको थिएँ। अप्ठ्यारो बाटोमा चाहिँ उहाँ अङ्कल दाजुहरूले चाहिँ बोक्नु दिनुभएको थिएन, अनि त्यही भएर म चाहिँ अगाडि आएर बसिरहेको थिएँ अनि बाजेहरूसँग। अनि मेरो ग्रुपले ल्याउँदै थियो अनि भिडियो खिच्दैछु।
ऊ यस्तोहरू कुद्छ बटराहरू।
भ हामी जस्तोलाई यो रुख चढ्नु छैन। भ रुखमा चढेर चाहिँ होइन होला है। दुध कोसी आमामामा
हामी त्रिवेणीको सिधामा छौँ।
त्रिवेणीको सिधा
ए त्रिवेणी होइन, 12 क्षेत्रको।
12 क्षेत्रको
त्रिवेणी त माथि नै छुट्यो।
हाम्रो मेयरज्यूले अक्सिजन चाहिँ पुरै खुवाउनु। यो ठाउँमा त हाम्रो मेयरले नदिएको त के आउँथ्यो है?
यहाँ देख्न सक्नुहुन्छ। भरे फेरि ढुङ्गाले गर्दा
हाम्रो ग्रुप चाहिँ यस्तो छिटो अगाडि आइसकेको थियो कि सबैभन्दा सेकेन्डमा हिँड्ने ग्रुपलाई पनि हामीले भेटिसकेको थियौँ क्या। अनि उहाँहरू चाहिँ यहाँनिर बसिराख्नु भएको रहेछ।
बरु पशुको बुद्धि आउँछ, मान्छेको बुद्धि आएर होइन। उता उहाँको भावी सन्तानले खान्छ, उहाँ पनि हुनुहुन्छ।
कैँडा लाग्यो साह्रो साह्रो यहीँभन्दा साह्रो त नि कहिल्यै परेको थिएन, यति गाह्रो।
साह्रै पर्नुभयो।
उहाँ चाहिँ साह्रै पर्नुभयो अरे। अनि यहाँ सबैजना गलेर लटरम्म परेर ठाउँ ठाउँमा आफ्नो पाइप राखेर बसिरहेछौँ। म चाहिँ यहाँ तलतिर झरेर भिडियो बनाउँदैछु।
भिड छ है, भिड।
गलेर म नि हैरान। झार यहीँनिर साइडमा बस्नुपर्छ किनभने पाइप चिप्लिन्छ, त्यही भएर उहाँ चाहिँ एकदम डराइराख्नु भएको छ तलतिर झर्नु। अनि यस्तो बाटो छ, एउटा खुट्टा पनि अड्दैन, त्यही भएर अगाडि पनि बाजे हुनुहुन्छ, पछाडि पनि बाजे।
तिनीहरूलाई कहिले पनि सुख नहोस्।
म चाहिँ बिचमा उहाँहरूलाई कभर गर्दै हिँडाउँदैछु,
यस्तो मन पऱ्यो, यस्तो भिरको बाटो।
किनभनेदेखि अब हामीले लगभग यहीँसम्म ल्याउनु पर्ने हो पाइप।
यस्तो दुःख गरेर लिएको छ पाइप।
त्यही भएर हामीले यहाँनिर त्यसरी डोरीले कसेर बाँधेर हाम्रो पाइप छोडिसकेको छौँ। अब यहाँदेखि चाहिँ हामी हाम्रो घरतिर फर्किनु पर्ने हुन्छ। पाइपलाई हामीले यसरी बाँधिसकेको छौँ। अब यो जोड्ने काम चाहिँ प्लम्बरको हुनेछ। यहाँदेखि हामी चाहिँ सुइँ सुइँ तिनवटा चारवटा भिर कटेर जानुपर्ने हुन्छ।
हामी चाहिँ यहाँ छौँ, हिँड्नु नसकेर पछाडिको बाजेको ग्रुपसँग छु म। पाइपले छोडेर कहाँ पुगिसक्यो? हजुर पर्खिँदैछु बाजे। बाजे आउँदै हुनुहुन्छ।
यस्तो हेर्नुहोस् साथीहरू, पाइपले यस्तो बिजोग बनाएको छ, तान्दा तान्दा बाटो चाहिँ यस्तो उयो भयो।
ल बाटो यस्तो खतरा छ,
यो यस्तो ठाउँबाट ल्याउँदाखेरि पाइप काट्नेलाई त
100 वर्ष जेल हो।
100 वर्ष होइन, त्यसलाई त मर्दा पनि त्यसको 17 वर्ष आत्मा भटक्थ्यो भयो। हजुर आउनु न, म चाहिँ कहाँ पुगेको छु र? अमेरिका पुगेको छु र।
सो हामीले चाहिँ पाइप अब ठाउँमा पुऱ्याइदिइसकेर अब हामी घर फर्किने क्रममा छौँ। तर हामी यो खोला एउटा खोला कटिसकेको छौँ, अझै दुई तिनवटा खोला कट्नुपर्ने छ।
यहाँ चाहिँ भर्खर
अब उकालो फर्क्यौँ भने अप्ठ्यारो भएर हामी चाहिँ तेर्सो पारी एकैचोटि पर बस आउने भएकोले गर्दाखेरि चाहिँ जाँदैछौँ। हामी मरेर माथि त निस्क्यौँ, तर यहाँ निस्किने बित्तिकै हामी चाहिँ बाटो बिर्स्यौँ क्या, एकदम माउन्टेन क्लाइम्ब जस्तो
हामी चाहिँ माउन्टेन क्लाइम्ब जत्तिकै।
बाटै बिर्सिराखेको छौँ। अब कताबाट जाने भनेर कन्फ्युज भइरहेछौँ, किनभने सबै नयाँ नयाँ छौँ नि त, त्यही भएर।
भनेपछि हामी
को थाहा छ होला नि त उहाँलाई फेरि।
पाइप लिएको बाटै जाउँ यतै, यही होला पाइप लिएको बाटो।
कुन चाहिँ?
यो निस्केर हेर्नुहोस् त, बाटो राम्रो छ।
कुन छ नि, कुन छ?
यो फेरि पाइप
तर पाइप लिएको बाटो हो कि फेरि पाइप लिएको बाटो हो जस्तो होइन, पाइप लिएको बाटो जस्तो देख्दिनँ म त।
हजुर यतै होला, यतै होला।
हामी चाहिँ फेरि यो पाइपै पाइप राखेको यही बाटो हो भनेर हामी चाहिँ यही पाइपलाई पछ्याउँदै
कस्तो रहेछ है बाजे? कुन खोला रे यो? फौजी खोला?
ए बाबा हो, यो
मान्छे त उहाँ माथि नै बसिरहेछ त नि।
बल्ल बल्ल हामी चाहिँ खोला तरिसक्यौँ।
3 वर्ष बाटो।
खोला तरिसकेर यो वल्लोपट्टिको श्रमदाताहरू हुन्। हामी चाहिँ पल्लो ठाउँमा चाहिँ पाइप बल्ल बल्ल पुऱ्याइसकेर वल्लो पारी जङ्गलमा आइपुगेको छौँ।
यतै हो भन्दै हुनुहुन्थ्यो त नि।
यतापट्टिको श्रमदाताहरूले चाहिँ यसरी नै एकदम मद्दत गरेर एकअर्कालाई सहयोग गरेर यसरी पाइप तान्दै हुनुहुँदो रहेछ। तर हाम्रो ठाउँमा चाहिँ हाम्रो जुन जिम्मामा थियो पाइप त्यो चाहिँ हामीले पुऱ्याइसक्यौँ। त्यही भएर अब हामी चाहिँ सुई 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 आफ्नो बस जानुपर्ने हुन्छ। तर बाटोमा चाहिँ यस्तो यो वल्लोपट्टि पनि यस्तो श्रमदाताहरूले श्रम गरिरहेको जुन दृश्यहरू चाहिँ मैले यही भ्लगमा कैद गरेँ।
हजुर। अनि बाजेहरू अगाडि
मलाई घरि इन्टरभ्यू लिउँछ एउटा मान्छेले, इन्टरभ्यू लिइरहेको छ।
यत्रो पारी जङ्गलदेखि आएको यार हामी।
अब यस्तो डाँडा कतिवटा काट्यौ दिएको पात।
हो नि त, योदेखि अझै पल्लो पुऱ्याएर आएको हामी
अनि यस्तो डाँडा त 3 कि 4 पो काटेको त हामीले।
हो नि। र पनि यस्तो टाढो यस्तो दुःख गरेर ल्याएको पानी कस्तो होला है त काट्ने र डढाउने चाहिँ यस्तो।
अनि काट्ने डढाउने कस्तो होला त, अपराधी पापीहरू हो तिनीहरू।
अन्त है यस्तो बिजोग गरेर
त्यसलाई पापाहरू गर्नु पर्दैन, त्यतिले त्यसको जिन्दगी पुग्यो।
हो नि।
7 पुस्ता पो पुग्छ, एक जिन्दगी होइन 7 पुग्छ।
यस्तो यस्तो अप्ठ्यारो बाटोबाट
सो पछाडिको साथी दुई तिनजना पछाडि नै रहनुभयो, अगाडिको साथीहरूले छोडेर हाम्रो ग्रुपको साथीहरूले, मेरो ग्रुपको साथीहरू पनि अगाडि कति गए, पछाडि कति छ, म एक्लै छु अहिले चाहिँ। म सुई सुई भिडियो बनाउँदै हिँड्दैछु, भ्लग बनाउँदै।
फाइनली परतिर यहाँ छ गाडी स्ट्यान्ड आइपुगेको बल्ल बल्ल। है बेलुकाको 4 बजिसक्यो। मेरो हालत चाहिँ यस्तो छ, साथीहरू परतिर गइसक्नु भएको छ ढिलो हिँडेर। सो अब स्ट्यान्डमै गएर भेटौँला।
फाइनली मेरो साथीहरू चाहिँ आधी पछाडि नै हुनुहुन्छ, आधी अगाडि खाना खाँदै हुनुहुन्छ। हामी चाहिँ खाना म चाहिँ भर्खर खाना खाने ठाउँमा आइपुगेको छु। मरेर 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 बोजूहरू चाहिँ अघि आइपुगिसक्नु भएको रहेछ। अब यो चाहिँ घर जानुको लागि तयारी हुँदैछ। अब 20वटा गाडीमा चाहिँ अब टाढाटाढाकोलाई सुरु सुरुमा पठाउने, खाना खाइसकेको टोलीहरू अनि नखानेहरू चाहिँ अब यहाँनिर खाना खानुपर्ने हुन्छ। यहाँ खानाको लागि रेडी भइसकेको छ। म पनि अब यहाँनिर मेरो साथीहरूलाई पर्खिरहेको छु, मेरो साथी र भाइलाई पर्खिरहेको छु। अनि यहाँ भाइ पनि आइपुगेको छैन। अनि यहाँ मान्छेहरू चाहिँ खाना खानुको लागि दौडिँदैछ, गाडीमा छिटो बस्नु भनेर उयो पनि गर्दैछ। अनि म चाहिँ यहाँ पर्खिरहेको छु, भोक लागि पनि पर्खिरहेको छु मेरो ग्रुपहरूलाई, ग्याङहरूलाई, भाइहरूलाई।
ल नानाहरूलाई एकदमै धेरै धेरै धन्यवाद, यति मिठो मिठो खानेकुरा खुवाइदिनु भएकोमा, यति मिठो खानेकुराहरू बनाएर दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
मन त भाँडाभित्र मात्रै छ।
ल ठिकै छ, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद, यति मिठो मिठो खानेकुराहरू बनाएर खुवाउनु भयो हामीलाई होइन। ल र उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
मिठो छैन ढाँटेकोले,
अरे
नुनै लागेको छैन।
होइन होइन, रातभरि नसुतेर अनि नुन कम खाने बानी भएको छ नि, त्यो भएर। ल दामी दामी दामी।
सो फाइनली हामी चाहिँ अब घर फर्क्यौँ। श्रमदान गरिसकेर बेलुकाको 6 बज्न लागिसक्यो।